Question in a survey of some people, 75, 73% like to drink tea. यो क्वेसनमा चाहिँ हाम्रो यो डिफ्रेन्ट प्याटर्नको क्वेसन हो सेटबाट। यो मध्ये चाहिँ प्रायः धेरैले बिगार्न पनि सक्ने क्वेसन हो, सजिलो क्वेसन छ सन्चै, किनभने सबै नम्बर यसमा पर्सेन्टेजमा छ। एउटा नम्बर चाहिँ केमा छ त? 210 भनेको चाहिँ तिमीहरूको यो चाहिँ नम्बरमा छ, अरू सबै पर्सेन्टेजमा छ। त्यही भएर हामी यो क्वेसनलाई गर्न गइरहेका छौँ। लेट टी एन्ड सी, एउटा चाहिँ तिमीहरूको टीको केसमा ड्रिङ्क टी र अर्को चाहिँ ड्रिङ्क कफी भनेको भएर हामीले एउटा टीको लागि चाहिँ क्यापिटल टी र कफीको लागि capital C denote set of people who like to drink tea and coffee respectively भनेर सपोज गऱ्यौँ हामीले। त्यसपछि गिभन पार्टमा के हो त भन्दा पर्सेन्टेजको क्वेसनमा टोटल पर्सेन्टेज एनयु भनेको युनिभर्सल सेटले टोटल कति कभर गर्छ त? 100% कभर गर्छ। त्यही भएर NU equal to 100% भयो। नम्बरमा होइन है, यो पर्सेन्टेजको केसमा एनयु भनेको 100%। अब 73% like to drink tea भनेको एनटी इक्वल टु कति भयो? 73%। त्यस पछाडि 85% like to drink coffee भनेको NC equal to 85% coffee. 65% like to drink tea as well as coffee भनेको as well as or both भनेको यिनीहरू चाहिँ के हो? इन्टरसेक्सनको पार्ट हो। NT intersection C equal to 65%। र if 210 people like neither tea or coffee, neither nor आयो भने क्वेसनमा अथवा नेगेटिभ सेन्टेन्स सेन्स हुने वर्डहरू आयो भने तिनीहरू चाहिँ के हो त? कम्प्लिमेन्टको पार्ट हो। युनियनको complement T union C complement equal to 210%, sorry 210 मात्र नम्बरमा दिएको छ। अब हामीले निकाल्नुपर्ने find the total number of people taken part in the survey भनेको टोटल नम्बर अफ पिपुल भनेको एनयुको भ्यालु नम्बरमा निकाल्नु पर्ने। हामीलाई क्वेसनले एनयुको भ्यालु सोधेको छ, तर एनयु भनेको हाम्रो 100% भनेको पर्सेन्टेजमा सपोज गर्यो, हामीले यसलाई नम्बरमा निकाल्नु पर्यो। Also by a Venn diagram show how many of them like at least one of the given drink भनेको छ। बाई भेन डायग्राम भनेको चाहिँ पछाडिपट्टिको पार्टलाई भनेको छ। तिमीले स्टार्टिङमा भेन डायग्राम बनाउँदा पनि भयो, होइन स्टार्टिङमा भेन डायग्राम नबनाउने भनेर भेन डायग्राम नबनाइकन गर्दा पनि भयो। भेन डायग्रामबाट गर्ने हो भने चाहिँ हामी के गर्छौँ त? Let suppose गर्छौँ, जुन चाहिँ तिमीहरूको नम्बरमा दिएको छ त्यो नम्बरमा दिएकोलाई चाहिँ पर्सेन्टेजमा एक्स वाइ कुनै पर्सेन्टेजमा सपोज गरौँ। Let N T union C complement be X percent भनेर सपोज गऱ्यौँ हामीले पर्सेन्टेजमा। सबै पर्सेन्टेजमा भ्यालु छ, एउटा चाहिँ नम्बरमा दिएको भएर जुन नम्बरमा दिएको छ त्यसलाई चाहिँ केमा सपोज गर्नु पर्यो त? पर्सेन्टेजमा सपोज गर्नु पर्यो। त्यस पछाडि showing the given information in Venn diagram. यो इन्फर्मेसनलाई भेन डायग्राममा दिएको युनिभर्सल सेट you, दुईटा सेट, टु सेट्स प्रब्लम हो, टी र कफी छ, एउटा टी अर्को कफी सी। यो तिमीहरूले यु लेख्नै पर्छ, यु लेख्न नछुटाउने, युनिभर्सल सेटलाई यु हुनै पर्छ। जुनसुकै ठाउँमा लेख्छ सकेसम्म हामी माथिल्लो पार्टमा लेख्ने गरेको छौँ, यु लेख्ने। यो बक्स टोटल भनेको 100%को बक्स हो। र यो सर्कल बनाउँदाखेरि तिमीहरूले एउटा ध्यान के दिनु पर्यो भने यो सर्कल बनाउँदाखेरि सर्कलले चाहिँ नि यो बक्सको लाइनलाई कुनै पनि मार्जिनल लाइनलाई टच गर्नु हुँदैन, भनेको यो सर्कलको लाइनले यो लाइनलाई चाहिँ टच गर्नु हुँदैन बक्सको लाइनलाई। अब जहिले पनि भर्दाखेरि हामीले भेन डायग्राम फिलअप गर्दाखेरि इन्टरसेक्सनबाट सुरु गर्ने। इन्टरसेक्सनको भ्यालु कति छ यहाँ हेरौँ, 65% छ। त्यसो भए इन्टरसेक्सन 65% राख स्टार्टिङ इन्टरसेक्सनबाट। त्यस पछाडि टोटल टी भनेको एनटी भनेको 73% भनेको यो पुरै सर्कल चाहिँ कतिको छ त? 73को छ। यहाँबाट स्टार्ट भएको सर्कल यो पुरै सर्कल 73मा 65 त यताको पार्ट भयो। पछि रिमेनिङ भने यहाँ कति हुनुभयो त? 73 माइनस 65 भनेको 8% आउँछ होला, 8% आउनुभयो। टोटल चाहिँ 73 हुनको लागि यो दुईटा पार्टको भ्यालु एड गर्दा 73 आउनु पर्यो, टी 73 भयो एनटी चाहिँ। र यतापट्टि के सी भनेको चाहिँ टोटल 85 छ, 85मा बिचको पार्ट कति गयो त? 65 त यताको पार्ट आइसक्यो। भनेपछि 85 माइनस 65 भनेको 20% भयो। अब टोटल हामीलाई हुनुपर्ने 100 यो बक्सभित्र सबै अहिलेसम्म क्यालकुलेसन गर्दाखेरि कति पर्सेन्ट पुग्यो तिमीहरूको हेर त। 85 प्लस 8 भनेको 93% पुग्यो होला, भनेको रिमेनिङ कति भयो? 77%। त्यो नराखेर हामी यहाँ एक्स पर्सेन्ट सपोज गरेको छ, एक्स राख्दा पनि हुन्छ। तिमीहरूले क्यालकुलेसन क्यालकुलेटरबाट गरेर कति पर्सेन्ट आउँछ? 7% आउँछ, त्यो राख्दा पनि हुन्छ। भनेको यहाँ एक्सै राख्नुपर्छ भन्ने छैन। तिमीहरूले के गर्न सक्छौ त? टोटल 100 हुनको लागि त यो सबै नम्बरहरू एड गर्दाखेरि कति पुग्यो त? 20 प्लस 65 भनेको 85, 85 प्लस 8 भनेको त 93% पुग्यो। अब 93% चाहिँ हाम्रो दुईवटा सर्कलभित्रको टोटल नम्बर गयो। भनेपछि बाहिर कति हुनु पऱ्यो त? 100 माइनस 93 भनेको 7% चाहिँ नि भ्यालु आउनु पऱ्यो। एक्सको भ्यालु 7% हो। डाइरेक्ट तिमीहरूले 7% राख्न पनि सक्छौ बाई युजिङ भेन डायग्राम भनेको छ भने, क्वेसनमा भेन डायग्रामबाट सल्भ गर भनेको छ भने चाहिँ 7% राख्ने, होइन भने चाहिँ राख्न पाइँदैन। त्यस पछाडि we have, हामी फर्मुलाबाटै स्टार्ट गरौँ। यो पछाडि भेन डायग्राम पछाडिको पार्ट फर्मुला एनयुकोबाट सुरु गरौँ। म चाहिँ प्रायः एनयुको फर्मुलाबाटै सुरु गर्छु। एनयु भनेको NT plus NC minus intersection plus complement. अब यहाँ तिमीहरूको एनयुको भ्यालु कति हो त? 100% हो। पर्सेन्टेजमा गर्दैछौँ हामी। 100% इक्वल टु यसको भ्यालु 73%, 73% plus 85% minus 65% plus, अब यहाँ एक्स युज नगरौँ, म चाहिँ एक्स युज गर्दिनँ, म 1%को भ्यालु निकालेर गराउँछु। त्यही भएर यसमा 210 छ कम्प्लिमेन्ट, 210 नै राखिदियो। हामीले भेन डायग्राम बनाउनको लागि मात्र यहाँ एक्स सपोज गरेको हो, नत्र एक्सको काम म कहीँ पनि लगाउनु, सबै एक्स युज नगरी गर्छु म। 100% यतापट्टि आउँछ तिमीहरूको 93% प्लस 210 भनेको यो पर्सेन्टेज जति एउटै साइडमा लैजाउँ। 100% माइनस 93% भनेको 7% equal to 210, 1% equal to 210 by 7। त्यसो भए 1%को भ्यालु कति आयो? 30 आयो। 1%को भ्यालु निकाल्ने, जस्तै तिमीलाई क्वेसनमा एउटा मात्र नम्बर अरू सबै पर्सेन्टेजमा छ भने 1%को भ्यालु कति हुन्छ निकाल्न। एट लास्ट भनेको अब लास्टको पार्टमा छौँ, सरी लास्ट पार्ट नगरौँ। Then हामीलाई निकाल्नुपर्ने के हो त? Find the total number of people taken part in the survey भनेको एनयुको भ्यालु निकाल्नुपर्ने हो। एनयु भनेको त इक्वल टु 100%, 100 इन्टु पर्सेन्ट भनेको त कति हो त? यो 1% भनेको 30 छ भनेपछि पर्सेन्टको भ्यालु 30 भयो, भनेपछि 3000 चाहिँ टोटल पिपल रहेछ। Total number of people participated in a survey भनेको चाहिँ कति पर्सेन्ट भयो त? टोटल नम्बर कति आयो? 3000 आयो टोटल नम्बर। स्पेस हामीलाई पुगेन, मैले अलिकति पार्ट ड्रप गरेँ सुरुको पार्ट। अब सेकेन्ड पार्ट यसमा also by a Venn diagram showing how many of them like at least one of the given drink भनेको एटलिस्ट भनेको युनियन, एटलिस्ट भनेको कमसे कम भन्ने मिनिङ हुन्छ नेपालीमा। कमसे कम भनेको कम्तीमा चाहिँ एउटा भनेपछि त योमा पनि पर्यो, टी वानली पर्यो, कम्तीमा एउटा भनेको कफी वानली पनि पर्यो र अर्को दुइटै पनि पर्यो नि। तिमीलाई कमसे कम एकजना आए हुन्छ भन्नुको मिनिङ त दुईजना आए पनि त भयो। त्यही भएर एटलिस्ट भनेको कम्तीमा एउटा, at least one drink one भनेको छ। एटलिस्ट वानको मिनिङ वानभन्दा ठुलो पनि हुन्छ तर वान भए पनि ठिक हुन्छ भनेको एउटा मात्र ड्रिङ्क मन पराउने पनि दुईटा हुने पनि काउन्ट हुनु पर्यो। र यो पुरै भनेको त के हो? टी युनियन सी हो। Again NT union C equal to युनियनको पार्टमा हेर त यहाँ एन ओन्ली टी यो छ, नत्र डाइरेक्ट फर्मुला लगाउँदा नि हुन्छ, NT plus NC minus NT intersection चाहिँ यो नगरेर तिमीहरूले भेन डायग्रामबाट युज गर्ने क्वेसनमा सिधै भ्यालु 8% plus 65% plus 20% भनेर एकैचोटि लेख्न पनि पाउँछ तिमीहरूले। यसमा फर्मुला युज गर्नुपर्छ भन्ने छैन भेन डायग्रामको क्वेसनमा। भनेपछि यसमा भ्यालु 73% plus 85% minus 65%, यो भनेको भ्यालु कति आउने भयो त? 93% आउँछ। अब 93%लाई 93 इन्टु नम्बरमा चेन्ज गर्नु पऱ्यो। 1%को भ्यालु 30 छ भनेपछि 93 इन्टु पर्सेन्टेजको ठाउँमा 30 लेख्नु पऱ्यो चेन्ज गर्दा नम्बरमा। त्यही भएर 93 इन्टु 30 भनेको तिमीहरूको भ्यालु 93 इन्टु 30, 2790 चाहिँ एटलिस्ट वान ड्रिङ्क भन्ने आयो। अब यसलाई कन्क्लुजनमा, लास्टमा कन्क्लुजन लेख्यो। Hence total number of people taken part in the survey is 3000 and 2790 people like at least one of the given drink भनेर लेख्यो। यो क्वेसन कम्प्लिट हुन्छ यति।